जुन बेला आमाको काखमा हुनुपर्ने थियो त्यो बेलामा चाहिँ हामी किसानहरूको काखमा हुन्छन्। यिनीहरू चाहिँ बेबीहरू 8-10 लिटर खान्छन् दिनमा। आजभोलि सानो भएको बेलामा चाहिँ बाहिरतिर बब्बाल पानी परिरहेको छ कि आज चाहिँ होइन, अलिकति अहिले चाहिँ सेलायो, 5 मिनटपछि चाहिँ तापक्रम सही भयो है। ल अहिले चाहिँ मन ढुक्क भयो। Hey guys, good morning, welcome to my new blog. राजेश पोल्ट्री फार्ममा तपाईँलाई फेरि पनि स्वागत छ। आज चाहिँ दोस्रो दिन हो मेरो होइन, मेरो बेबीहरू आएको छन्। अब यो उमेरमा चाहिँ अब के हो भन्दाखेरि चाहिँ कुराकानी बेबीहरूको चाहिँ आमाको काखमा हुनुपर्ने ठाउँमा चाहिँ मतिर छन्, मेरो खोरमा बसिरहेका छन्। अहिले हेर्दाखेरि कतिखेरलाई सोच्दाखेरि अर्कै अर्कै लाग्छ होइन। जुन बेला आमाको काखमा हुनुपर्ने थियो त्यो बेलामा चाहिँ हामी किसानहरूको काखमा हुन्छन् यिनीहरू चाहिँ बेबीहरू। अनि एकदमै बबाल क्युट देखिन्छन् होइन आजभोलि चाहिँ। अनि त्यही भएर चाहिँ त्यस्तो बेबीहरू यस्तो दामी देखिन्छ नि, अब कुरै छोडिदिउँ क्या, लास्ट क्युट देखिन्छ यो बेलामा चाहिँ। अलि ठुलो ठुलो हुँदै गयो भने चाहिँ अलि नराम्रो चाहिँ हुन्छ, तर व्हाइट कलरको चाहिँ एकदम पर्फेक्ट दामी देखिन्छ, बवाल देखिन्छ त्योमा पनि। तर कुरो के हो भन्दाखेरि चाहिँ जे भए पनि त क्युट हुन्छ भनेको चाहिँ बेबी भएको बेलामा होइन, जति बेला सानो सानो बच्चा हुन्छ त्यति बेला चाहिँ एकदमै क्युट लाग्छन् कि है। सुताइ यिनीहरूको होइन, खाने स्टाइल यो यसरी सुत्छ कस्तो राम्रोसँग है। अब कोही कोही कसरी सुतिरहेछन् यहाँ, जब सानो हुन्छ एकदमै बबाल लाग्छ। आज दोस्रो दिन भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ हिजो औषधिहरू मिसाएँ अनि खिलाएँ, त्यो चाहिँ हालिनँ। अनि त्यही भएर चाहिँ आज चाहिँ यो धेरै चाहिँ पानी खाँदैनन् है। मैले चाहिँ अब 8-10 लिटर खान्छन् दिनमा। आजभोलि सानो भएको बेलामा चाहिँ न दाना राम्रोसँग खान आउँछ न पानी राम्रोसँग खान आउँछ यिनीहरूलाई, त्यही भएर चाहिँ थोरै थोरै खाने गर्छन्। अनि आज चाहिँ मैले 8-10 लिटरको पानीमा चाहिँ यो बनाउन गइरहेको छु। औषधि भन्ने कुरा छ नि, टाइम टु टाइम दियो भने अनि पर्फेक्टली होइन, सही मात्रामा दियो भने चाहिँ कुखुराको वेट राम्रो आउने गर्छ है। अनि औषधिहरू भन्ने कुरा सबै औषधिहरू एकैचोटि दिनुभन्दा पनि अलग अलग टाइममा दियो भने चाहिँ एकदम बेस्ट हुन्छ अनि लाग्छ पनि है, औषधिले काम गर्छ। त्यही भएर चाहिँ म आज एउटा एउटा दिनेछु। आज बिहान मर्निङमा चाहिँ यो दिन्छु है। अनि त्यसपछि यो चाहिँ एसिड प्याक छ नि त, यसले चाहिँ होइन नर्मली काम गर्ने भनेको चाहिँ पानी सफा गर्ने काम गर्छ है। यो चाहिँ प्रत्येकमा हाल्छु। अनि यसलाई चाहिँ दिउँसोको टाइममा दिनु पनि पर्छ, सादा पानी मात्र यो हालेर, किन अरू औषधि हालेको बेला चाहिँ दिन मिल्यो। अनि त्यसपछि चाहिँ यसलाई सादा पानी बनाएर दिँदाखेरि पनि यसलाई हालेर दिने। अनि साँझको इभिनिङ टाइममा चाहिँ यो दिने गर्छु मैले चाहिँ होइन, वान एसटी विक भन्ने होला। अनि यसलाई चाहिँ म साँझ दिन्छु। यो अलग अलग बनाउनुको कारण के हो भन्दाखेरि चाहिँ बेस्ट हुन्छ यो चाहिँ, औषधिको डोज इफेक्ट अलिक ज्यादा नहोस्, बराबर मिडियम भयो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ भनेर चाहिँ मैले होइन अलग अलग टाइममा राखेको। यो एउटै सँगै पनि दिन मिल्छ, तर के हो भन्दाखेरि चाहिँ अब यही औषधि 3-4 पटक दिनुभन्दा एकैपटक दिने, एकपटक दिने औषधि एकैपटक दिउँ न भनेर चाहिँ यो मैले दिन खोजिरहेको छु होइन। आज मेरो बेबीहरूको चाहिँ दोस्रो दिन हो। यो चाहिँ यसरी सुतिरहेको छ थुपारिएर। अलिकति मैले यो खोलिदिएको कारणले गर्दा अलिक चिसो लाग्यो होला, बाहिरतिर घाम पनि लागिरहेको छ। हिजो अस्ति जस्तो पानी चाहिँ परेको छैन है। आजभोलि चाहिँ 2 दिन भयो, हिजो मैले चल्ला हालेको दिनबाट चाहिँ घाम लागेछ। एकदमै खुसी छु म त्यो कुरामा चाहिँ होइन, किनभने घाम लागिरहँदा होइन चल्लाहरूले पनि केही राहत पाउँछ है, चिसो लाग्दैन भन्ने कुराले चाहिँ म अलिकति चाहिँ खुसी छु है। त्यही भएर चाहिँ तैपनि यो यसरी थुप्रिएर बसेको छ। एकछिनपछि यो चाहिँ बन्द गरेपछि यताउता लखेट्छु अनि फेरि भइहाल्छ। यो औषधिहरूको छ नि पछाडिपट्टि अथवा अगाडिपट्टि चाहिँ लेखिदिएको हुन्छ यसको डोसेज चाहिँ, अब कसरी हाल्ने कसरी दिने भनेर। यो चाहिँ हाम्रो 10 लिटर पानीमा 1 ग्राम हाल्न सकिन्छ भनेर लेखिएको छ। सबै औषधिको प्राय लेखिएको नै हुन्छ, कुनै कुनै औषधिमा मात्र लेखिएको हुँदैन है। धेरै साथीहरूले सोध्नुहुन्छ, टिकटकमा कमेन्ट गर्नुहुन्छ यो कसरी दिने भनेर। अब त्यहाँ चाहिँ 100 चल्लाको लागि आफ्नो डोसेज लेखिदिए हुन्छ, त्यस्तै अनुमानमा आफूले चाहिँ लगाएर अनि फेरि ठ्याक्कै क्यालकुलेट गरेर दिनुपर्ने हुन्छ है। अनि पानीको हिसाबमा पनि कुनै कुनै चल्लाको हिसाबमा दिएको हुन्छ, 100 चल्लाको लागि यति एमएल हाल्ने भनेर। र कुनै अब यो ग्राम हुन्छ नि त जो पाउडरलाई, त्यसलाई चाहिँ लिटरका हिसाबमा दिएको हुन्छ। यति लिटर पानीमा चाहिँ यति चम्चा अथवा आधा चम्चा हाल्नु होला, यति ग्राम हाल्नु होला भनेर दिएको हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ 10 लिटर पानीमा चाहिँ एक ग्राम हाल्न सकिन्छ। यो चाहिँ कुखुराहरू हाम्रो क्युट बेबीहरूलाई चाहिँ रोगहरूबाट बचाउनका रोग नलागोस् भनेर हाल्ने गरिन्छ।
अनि अर्को चाहिँ यो एसिड प्याक छ, यसले चाहिँ होइन यो सफा गर्छ, आन्द्रा पनि सफा गर्ने गर्छ। यो खास गरी चाहिँ पानी सफा गर्ने हो है, पानीमा कीटाणुहरू मार्ने चाहिँ होइन। पर लिटरमा चाहिँ 2 ml हाल्नुपर्छ। पानी 1 लिटर छ भनेपछि 2 लिटर, 1 लिटर पानीमा 2 ml हाल्नुपर्छ यसलाई चाहिँ होइन। अब अर्को चाहिँ छ, अनि यो 1 विक भन्ने छ, यो चाहिँ रोग सँगसँगै अर्को कुरा के छ भनेपछि चाहिँ वृद्धि दर बढाउँछ, मतलब विकास गर्छ होइन, पाचन प्रक्रियामा एकदमै मद्दत पुर्याउँछ। यसले चाहिँ चल्लाहरूलाई खान मन लगाउने है, पाचन प्रक्रिया सुधार्ने काम यसले गर्छ है। इमिनो एसिड हुन्छ यसमा चाहिँ, भिटामिन हुन्छ। अनि यसमा पनि औषधि लेखिएकै हुन्छ, प्रत्येक औषधिहरूमा लेखिएको हुन्छ बट्टामा कसरी खुवाउने भनेर। यो चाहिँ यसको चाहिँ औषधि कसरी खुवाउने भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको लेखिएको हुन्छ। 10 लिटर पानी मात्रै खान्छ क्या अहिले चाहिँ, एक हप्ताभन्दा अगाडि चाहिँ 3-4 दिनसम्म होइन 10 लिटर पानी, अनि त्यसपछि बिस्तारै बिस्तारै पानीको मात्रा पनि बढ्दै जाने हो, औषधिको मात्रा पनि बढ्दै जान्छ, अनि औषधि पनि चेन्ज हुँदै जाने हो। यो बाहिरतिर पानी परिरहेको छ होइन, भित्रतिर यस्तो। यहाँ चाहिँ मेरो बेबीहरू छ, यहाँ चिक्सहरू छ। यहाँ चाहिँ बाहिरतिर बब्बाल पानी परिरहेको छ कि आज चाहिँ होइन, अलिकति अहिले चाहिँ सेलायो, अलि आवाज आउँदैन टिनमा, त्यही भएर चाहिँ यस्तो पानी आइदिरहेछ नि है बाहिरतिर। यहाँ चाहिँ भित्र लाइट चालु गरेर अब तातो चाहिँ बनाएको छु। यो चिसो चिसो हुन थाले जस्तो छ, यी छेउछेउमा गइसक्यो आज चाहिँ। हिजो चाहिँ मौसम दामी थियो, हिजो चाहिँ घाम लागिरहेको थियो, आज चाहिँ त्यस्तो मौसम छैन। आज दोस्रो दिन हो यिनीहरूको, आज दोस्रो दिनमा बाहिरतिर लास्ट पानी परिरहेछ है। म चाहिँ अनि म पनि बाहिर गएर आएको भर्खरै, यो भर्खर भिजिरहेको छु म चाहिँ। यो बाहिरतिर पानी आयो, ए केटाहरूले पानी पनि खाइसक्यो है। यो बोल्ने बित्तिकै यस्तो डराउँछन् नि, ओ ओ ओ के भयो तँलाई, म त डराएँ कि है, उल्टो फर्किरहेको थियो, त्यही भएर म चाहिँ सोचेको यो चाहिँ अचानक पल्टिएको रहेछ। यो यसरी गुम्सिन थालिसक्यो, बाहिरतिर चिसो पानी परेको कारणले गर्दाखेरि। अनि यिनीहरूले पानी पनि खाइसकिसक्यो, अब थोरै बाँकी छ। अब म 5-10 मिनटपछि यो पानी चाहिँ चेन्ज गर्नेवाला छु। यो आज चाहिँ यिनीहरूले पानी आज छिट्टै पानी गरेर खतम गरिसक्यो हो, 3 टाइम दिनुपर्ने थियो पानी चाहिँ, जस्ट आज मैले चाहिँ कम कम हालेर खुवाएको, त्यही भएर चाहिँ अब चाहिँ मेरो कुखुराहरूलाई चाहिँ ए उताको बाबुहरूलाई त लास्ट पानी तिर्खा लगाएको रहेछ होइन, उता खाइरहेछन्। अनि यताको त बाबुहरूलाई भोक लागिरहेको रहेछ है। अनि अर्को यतातिर पनि छ पानी खानेवाला बाबु, ऊ खाइरहेको छ, क्युट बेबी। यहाँ चाहिँ अब यहाँ अल्छीले सुतेका मान्छेहरू चाहिँ यता छन्, यहाँ यसरी सुतिरहेछन्। मौसम यस्तो छ क्या, बल्ल पानी आएर रोकियो होइन, यो यति धेरै पानी आइरहेछ, अनि हावा पनि लागिरहेछ है, हावा चलिरहेछ। यो चाहिँ डेन्जर हावा लाग्ने जस्तो छ। अनि चिसो त एकदमै चिसो छ। अनि हावा पानी आउने बित्तिकै क्या है लाइन झप्प गएर होइन, आधा घन्टामा चाहिँ लाइन गएर आयो आउन चाहिँ होइन। तर म एकदम डराएको थिएँ, किनभने चाहिँ आज लाइन आएन भने मेरो चल्लाको हालत के हुन्छ भनेर। यस्तो चिसोले एउटै ठाउँमा थुप्रिएर बसेको थियो नि चल्लाहरू। अहिले चाहिँ अलिकति फाटो फाटो भयो होइन भने चाहिँ एउटै ठाउँमा थुप्रिएर बसेको थियो क्या अघि चाहिँ। यो अहिले यो हिट हुने लाइट जलायो नि त, त्यही भएर चाहिँ अहिले अलग अलग भयो। अघि चाहिँ पुरै के पुराको पुरै एउटै ठाउँमा यसरी थुप्रिएर बसेको थियो। यो चाहिँ अझै पनि अलिकति चिसो छ, त्यही भएर चाहिँ मैले यो भेन्टिलेसन राखिनँ, पुरै प्याक गरिदिएछु। यो कुनै भेन्टिलेसन छैन, किनभने एकदमै चिसो भइसक्यो मेरो चल्लाहरूलाई चाहिँ। अनि त्यही भएर चाहिँ मैले सबै प्याक गरेको, अलिक तातो हुन्छ नि, लाइन पनि गएको थियो। अहिले बल्ल लाइन आएर अलिअलि फाटे जस्तो भइरहेछ, दाना पानी खाइरहेछ होइन। नत्र अघि त चिसोले पुरै एउटै ठाउँमा सबै त्यो कुनामा यो कुनामा सबै ठाउँमा थुप्रिएको थियो क्या। अनि यो भेन्टिलेसन चाहिँ मैले पुरै प्याक गरिदिएँ, आज धेरै चिसो छ। अनि यो साइडमा मात्रै मैले भेन्टिलेसन राखेँ, अनि अर्को साइडमा पनि अलिअलि प्याक गरेँ। यो चाहिँ पुरै प्याक गऱ्यो भने चाहिँ अलिकति निस्सासिन्छ नि, त्यही भएर चाहिँ गरेको छैन है। अब चिसो भए पनि त अब तापक्रम आफूले भित्रबाट दिनु पऱ्यो, अनि भेन्टिलेसन चाहिँ राख्नै पर्ने हुन्छ। यति अलिकति चिसो हावा चाहिँ भइरहेछ होइन, बाँकी कुरा अलिक गर्मी हुने जस्तो हो भने भेन्टिलेसन अलिक मिलाउनु पर्छ। यो चाहिँ अहिले चाहिँ खेलिरहेछन् अलिअलि होइन। अहिले अलि 10-15 मिनट अझै तातो भयो भने चाहिँ यिनीहरू एकअर्कामा टाँसिएर बस्दैनन्, अलिक टाढा नै भइहाल्छन्। अनि अहिलेसम्मको जे होस् अवस्था ठिक ठिकै छ है, अहिले त्यसरी टाँसिएर बस्ने अवस्था थिएन। यो निन लागिरहेको छ उसलाई, यसरी निदाउन थालिसक्यो। त्यही भएर चाहिँ अब केही छिनपछि चाहिँ अब तातो भयो भने चाहिँ यताउता बस्छन् यिनीहरू। अहिले चाहिँ यसरी टाँसिएर बस्छ, हल्लाउनु पर्छ कि यसलाई हटाउनु पर्छ। अब फेरि भाँटो चाहिँ लामो छैन क्या। उठ त केटा, ल उठ्यो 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 उठ्यो। साइडबाट हल्लाउनु पर्छ अनि बराबरमा लेभलमा आउँछन् क्या यिनीहरू चाहिँ। के हो केटा तिमीहरू त हल्लिनौ त, साइलेन्ट भयो। यसरी हेर्छन् नि। अब नहल्लिने तिमीहरू, हल्ल्यौ, एउटै ठाउँमा नथुप्रे है केटा। अहिले सही भयो है तापक्रम, 5 मिनटपछि चाहिँ तापक्रम सही भयो है। ल अहिले चाहिँ मन ढुक्क भयो। ओके गाइस, आजको भ्लग चाहिँ यहीँ गरेँ, अर्को फेरि डे 3 मा फेरि भेटौँला। Okay, bye bye.